ल आज चाहिँ म नेपालबाट भ्लग बनाउँदैछु है, भिडियो बनाउँदैछु। अहिले चाहिँ बिहान त्यही 11 साढे कति बज्यो, 12 एक बज्न लागेछ, एक बज्न लागेछ। भर्खरै उठेर कस्तो नेपाल आएरदेखि त अनुहार सुन्निएर केही छैन हौ नि, अनुहार हातहरू सुन्निएर क्या। हामी चाहिँ भर्खरै निस्केको, अनि बाहिर त्यही अलिअलि के के खाने अनि बाहिरी कामहरू गर्ने भनेर हामी चाहिँ बाहिर निस्केको, म चाहिँ निस्केको। त्यही भएको भएर अहिले अब एकछिनतिरबाट चाहिँ फेरि आज दिदीहरूकोमा खाना खाने बोलाउनु भएको छ, मेरी दिदीकोमा। अनि हामी चाहिँ यहाँबाट यस कामहरू आफ्नो अलिअलि सानोतिनो कामहरू सकेर त्यसपछि हामी चाहिँ मेरी दिदीकोमा जान्छौँ नेपालमा। ल बिहानको त्यो 1 बज्यो त्यस्तो त्यस्तो बजेर पछि बिहान त भन्दैन दिउँसो भन्छ के हो है, भर्खर उठेको भएको भएर क्या।
दिउँसो होला नि।
हामी चाहिँ जाँदैछौँ बाहिर चाहिँ अलिअलि किनमेलहरू जस्तै अरू के के सामानहरू बनाउनु छ हो, त्यो गर्नको लागि हामी चाहिँ जाँदैछौँ। थोरै थोरै सानो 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 क्लिप्स राखिदिनु पऱ्यो भनेर। आज चाहिँ के अरे, के खाने अरे, पुरी तरकारी, पुरी तरकारी खाने हामी आज, पुरी तरकारी खाने। अनि भरे चाहिँ दिदीकोमा खाना खानु बोलाउनु भएको छ, खाना खानु बोलाउनु भएको छैन, आज मात्र हामी यता बसेको, नभए त दिदीकोमै बसिरहेको थियौँ। हिजो बेलुका चाहिँ हामी दिदीहरूलाई बाहिर गयौँ, अनि बाहिर गएर दिदीहरूलाई वहाँनिर पिकअप गरिदिएर यसो ड्रप गरिदिएर अनि हामी चाहिँ यता फर्केको। अनि बेलुकातिरको खाना खाने प्लान गर्नुभएको छ, हामी चाहिँ त्यता जान्छौँ। थोरै क्लिप्स राख्छु। गाडीको पार्क नमिलेको भएर दरबारमार्गमा राखेर गाडी राखेर आएको, मेरो जुत्ताको बिचमा चप्पलै चुट्यो क्या, हिँडेर आएको उसबाट के भन्छ गाडीको पार्किङ नभेटेर दरबारमार्गको त्यो अन्नपूर्णमा राखेर आएको। यहाँ साइकलको ब्याट्री उयो भएर रहेछ क्या, काम नगरेर क्या, त्यही भएर यो साइकल किनेको ठाउँमा आएर साइकलको ब्याट्री चेन्ज गर्ने या के हो भनेर बुझ्नलाई आएको, चप्पलले धोका दियो। त्यही भएको भएर पीडित खुट्टा त लुच्चा चप्पल त त्यो फेरि त्यहाँ स्कुटर बाइक र स्कुटर जुधेर रहेछ, त्यसलाई पछाडि फर्केर यस्तो ड्याङ्ग गऱ्यो। अनि मैले के भएर रहेछ भने यसो पछाडि फर्केर हेर्ने भएको त सायद सबै मेरो चप्पलै गयो। अब फेरि एउटा चप्पल किन्नुपर्ने स्थिति आयो। अनि खाजा पनि खाने हामी, खाजा भन्दा पनि बिहानको खाना केही खाएको छैन, अब बिहानको खाना पनि खाने, त्यही पुरीहरू अलि लाइटमा खानु पर्ला भनेर अहिले, किनभने फेरि बेलुका एकछिनतिर मेरो दिदीकोमा खाना खानु जाने हो हामी, बेलुकाको बार्बिक्यू गर्ने भन्नुभएको छ दिदीले, त्यही भएको भएर हामी चाहिँ अब यहाँ फेरि अलिअलि सपिङहरू गर्नुपर्ने छ दसैँभन्दा फेरि पनि बजार।
त्यो ग्यास किट,
ल हाम्रो चाहिँ बुढी तरकारी भन्नुहुन्छ, पुरी तरकारी है।
त्यो ग्यास किट परेन। होइन, अब त चान्सै छैन।
वा कस्तो मिठो होला, हालिदिनु हजुर। अझै खुर्सानी चाहिँ अलिक हालिदिनु।
लाइफमा हुँदैन क्या, लाइफमा मैले सबै बुझिसकेको छु।
हस् thank you. हुन्छ
ल हेर्नु भन्न।
कस्तो राम्रो हामी चाहिँ अब खानु सुरु गऱ्यौँ है त। वा कस्तो दामी। ल फेरि हामी चाहिँ भागबटिनीमा छिर्यौँ है।
ल
अब उसको कपाल सपाल काटेर मलाई आफैलाई कस्तो अप्ठ्यारो भइरहेछ। ल चप्पल पनि किनियो, लगाइयो पनि, अनि उतै दफन पनि गरेर आइयो पुरानो चप्पललाई। दसैँ लागेर दसैँ, अब दसैँ लागेर केही छैन है नेपालमा। अब चाहिँ हामी चाहिँ मुनिको फ्लोरमा फेरि सामानहरू अलिअलि लिने, अनि त्यसपछि हामी मेरो दिदीको घरमा जान्छौँ।
गोलवाला चाहिँ अनि मजाले बोल्छु।
त्यो चाहिँ भरे बार्बिक्यूको साथीहरू क्या, बार्बिक्यूको लागि बार्बिक्यूको साथीहरू यो चाहिँ सित्तन सित्तन सबै सबै भुटन सुटन सबै हालेर लग्यौँ हामीले चाहिँ यसमा लगेको।
यो ठिक नै हो।
यहाँ भागबटिनीमा पनि दसैँ अफर लागेको रहेछ है। हामीलाई कति पर्सेन्ट डिस्काउन्ट दियो?
है, 10% अलि होइन, 5% होला।
10%। के हो त्यो, किन?
ससेज चाहिरहेको छ नि त। यही बेलामा तिम्रो एटिएम घोट्न पाएला भने त्यो चौका हानिहाल्नु पऱ्यो नि त। ए उताको लागि होइन र? यो बेलामा यसको क्युआर हान्न पाएको बेला त म सम्झिने मेरो।
हाल्छ मेरो, हाल्छ कान, मेरो हाल्ने कि तपाईँको हाल्ने? हिँड्नु न अगाडि उता चाहिँ सम्झिने। चप्पल किनेर लगाएर हामी चाहिँ भागबटिनी फेरि घुम्दै हो।
अर्बनको मनपर्छ क्या, त्यो अर्बनको ससेज मनपर्छ क्या।
हाँ कतिवटा हालेको हौ? हामी त घरै खाँदै खाँदैन धेरै।
खान्छु मजाले खान्छु।
एउटा उ त्यो लैजाऊँ न बुढो, के अरे रामेन।
के
कहिले कहिले खानालाई हुन्छ नि बेलुका, हिजो बेलुका कहाँ भोक लागेको, कस्तो भोक लागेको बेलुका, राति भात पकाऊँ भनेर भन्छ। राति 1 बजे 1:30 बजे भात पकाएर कतिखेर खाएर सुत्नु, त्यही भएको भएर लग्यो लग्यो। अब हामीले चाहिँ सामान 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 लिएर हिँड्ने है। अब चाहिँ पुरै कार्टुन किन यस्तो हुँदो रहेछ?
त्यसमा खाल्टो
आहा, पुरै कार्टुन कार्टुनको व्यवस्था रहेछ मजाले गरेर। यो कार्टुनको चाहिँ राख्नु न, अडेन, अलिक अगाडि राखेर गर्ने। अनि के अरे यो यता यो कार्टुनको चाहिँ मेरी दिदीकोमा लैजाने, अर्को चाहिँ यता हामीलाई नै हो क्या। त्यही भएको भएर पुरै कार्टुन सार्टुनमा हालेर लग्यो है त। ओइ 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 ल मैले हाल्नुपर्ने होला फेरि। हस्, मेरो ज्याकेट पनि कोट पनि उताबाट लगाएर आएको जस्तो छ, त्यही त। ल यिनीहरू चाहिँ रातिको लागि खाजा लगेको क्या। ल हामी बस्दा हुन्छ। हस् ल म पनि चढेँ नि त अब। आइया मम्मी, अब सिधै जाने है।
Seat belt.
हात उयो भयो। अब चाहिँ हामी चाहिँ भागभटेनीबाट पनि निस्क्यो। हाम्रो दसैँको सपिङ पनि सकियो। दसैँको सपिङ सकियो?
ओके।
दसैँको सपिङ पनि सकियो। अब चाहिँ हामी चाहिँ घरमा अलिकति सामान राख्छौँ, अनि त्यसपछि हामी मेरी दिदीकोमा जान्छौँ। हामी चाहिँ सबै बिहान 11 बजेदेखि निस्केर अहिले कति बजे? 5 ठ्याक्कै 5 बजे बल्ल हामी आइपुग्यौँ। सबै काम त भ्याएको छैन अझै पनि, त्यही पनि जस्ट आधी उधी सबै काम आधी उधी कामहरू भ्याएर हामी चाहिँ अब घर एकछिन घरमा बस्छौँ, यो सामानहरू अलिअलि सामानहरू घरमा राख्छौँ, अनि त्यसपछि चाहिँ हामी फेरि मेरी दिदीकोमै जान्छौँ। मेरी दिदीकोमा आज बेलुकाको खाना, आजको बेलुका खाना खाएर अनि फेरि हामी फेरि यतै फर्किन्छौँ। अब भन्दै
सुनसँग यहाँ बेच्न लिएर राखिरहेको छ कि सोफाहरू के के यहाँ लिएर राखिरहेको छ कि यिनीहरूले गाडी साडी के के देखाउन राख्छ नि, बनाउने मान्छेहरूले किन्छ कि भनेर।
के यो चाहिँ उस ट्रायलमा राखेको हो, एडको लागि राखेको। त्यही त नि। भन्दै अबको यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु म। हामी चाहिँ मेरी दिदीकोमा खाना खान जाँदै हो। ल हामी चाहिँ अब आइपुग्यौँ दिदीको घरमा। राति झपक्कै रात पऱ्यो, खेदाउँछ होला यता जुन बाटो आएको त्यही बाटो जाउँ भन्छ होला। राति भइसकिसक्यो, बिचराले टाइममै आऊ है भनेर भन्दै हुनुहुन्थ्यो। के गर्दा कसो गर्दा यताउति गर्दै रात परिहाल्यो, झपक्कै रात पऱ्यो। लु है कान्छी तिमीहरू जुन बाटो आएको त्यही बाटो जाऊ भनेर भन्नुभयो भने छैन। कस्तो राम्रो देखेको लाइटिङहरू। धन्यवाद। वाउ, ऊ त्यहाँनिर है दिदीहरूको घर चाहिँ कता हो कता हो तर थाहा छैन। अब चाहिँ हामी चाहिँ दिदीहरूको घरमा आइपुगिसक्यौँ। अब चाहिँ हामी खानापिना खाएर त्यसपछि लगाएर हामी फेरि फर्किन्छौँ। के छ त, कति राम्रो देखेको लाइट बोकेर, एरियलको कार्टुन बोकेर हामी चाहिँ आइपुग्यौँ। दिदीहरू फायर भएर बस्नुभएको होला, बिचरा ढिलो भयो नि त। कोसेली बोकेर, कोसेली चाहिँ फेरि अघि देखिहाल्नु भयो। छैन चप्पल उतै लगाउनु न,
होइन बोलिसकेको छ त अनि।
ढिलो भयो होला बिचरा। ल
हेलो
ढोक गरे है, ढोक गरे बिचरा भेना ढिलो भयो होला है।
ढोक गरे हजुर।
I'm really sorry है। डेनिस हो क्या, यता र उता गर्दै बस्छ।
जिउ खोलामा
हिँड्ने बेलामा नुहाउनु खोज्छ।
हो।
अनि
नि यस्तै बक्सामा बोको पारेर फालिदिने हो कि।
ओ आइया, हामी चाहिँ आइपुग्यौँ।
म त रुगा लाएर हेर्नु न।
ल अब बार्बिक्यू पार्टी सुरु भयो। यिनीहरू बिचरा भोलि स्कुल जानुपर्ने होला।
नि उस्तै पनि तिम्रो फ्युचर पनि यो बक्सभित्र हुनसक्छ है, विचार गर।
वाउ, अचार सो डेलिसियस।
बिहान बिरामी छ है, नखोलम है।
ल।
दामी चुवाक बनाएको छ खिच है।
है।
बिरामी छ।
सुपर, वाउ। शैली दिदी, ल हेर्नुहोस् है, तपाईँको प्यारेहरूले र प्यारिनीहरूले के के खाँदै हुनुहुन्छ। ओ वाउ, सुपर डेलिसियस है। अर्कोले मादल बजाउनु सुरु गरिसकिसक्यो।
काली बिरामी को छ भन त? बेन्चन दादा बिरामी छ है।
केही छैन हौ, केही छैन, केही पनि छैन त्यसै। हजुर।
होइन।
ल अब हामी चाहिँ खाना बिस्तारै बनाएर खान्छौँ ल।
छ नि।
ढ्यान के रहेछ त, केही छैन हौ। आसु त्यो चाहिँ दिइहाल्नु त हौ, अहिले माथिको डिप फ्रिजमा राख्नुपर्छ एकछिन, तातो त मिठो हुँदैन। केही छैन।
डेन्सङ्गले फेभरेट भुजिया ल्याउनु भनेको छ नि त, त्यो तड्कावाला।
ल्याउँछु भनेको ऊ यता नदिएर नि ग्यास्ट्रिक भयो यस्तै खानु भनेर।
तड्का कस्तो मिठो हुन्छ।
मिठो लाग्छ?
आलु भुजिया भन न ग्रिन कलरको।
यहीँ माथि पनि पाउँछ होला त, लिएर आउने।
होइन, यति भए भइहाल्यो नि।
खानु हुँदैन।
अघि ग्यास्ट्रिक हुन्छ
अनि ग्यास्ट्रिक हुन्छ नि त, तर त्यस्तोले।
बोक्छु भन्दाखेरि बोक्नु लागेको थिएँ मैले आलु भुजिया।
तपाईँ त जे भेट्यो त्यही बोकिहाल्नुहुन्छ नि, तर त्यस्तो नखाम भन्ने कुरा।
कालीलाई दिनु हुँदैन कि क्या भाइ?
हेर्नु न फेरि।
अबे फेरि अब
अनि?
हो, यो चारकोल चाहिँ दामी हुन्छ कि, त्यही भएर यो रोइस अस्ति नै आधा, त्यही भएर चाहिँ अनि हामीले यहाँनिर आधा पुग्ने रहेछ।
अहिले पुग्छ? ल।
पुग्ने रहेछ, पुग्ने त्यति नै होइन ल। आएको छ। ओहो, यता यहाँ हेर, कस्तो दामी नानीहरूको चाहिँ पाके। अब मामु खुलाउनु यिनीहरूलाई खुवाइदियो भने त
अँ, खुवाइदिनु बिचरा हो साढे। भेनाले त तर कसम हो, यस्तो पोल्ने चाहिँ भेना, तपाईँले चाहिँ दानै बोकेर आएको कसम हो। हामी उहाँ खाने पछि कुरा गर्छौँ, भेनाले चाहिँ दानै पाएको हो भनेर क्या।
अब एक लट भयो पाक्यो।
अय्यो।
यो पाएँ।
अब यो चिकनै चिकन बनाइदिएन अनि हटकेसमा राखौँ पहिला, स्टिम गरेर।
चिकन पहिला चिकन बनाइदिनु है।
अनि यो पोर्क त एकैछिनमा त के गर्ने,
अँ,
चिकन चिकन बनाऊ पहिला है।
पोर्क के गर्ने त?
होइन, भयो मलाई त।
ल।
हस्।
यहाँ हेर न, एउटा यहाँ गुरुङ सर, एउटा म है।
प्याज।
कस्तो मिठो हुन्छ नि त।
अर्ग्यानिक प्याज। यहाँ घरमै फलेको है।
लसुन। हजुर, सबै फल्छ नि, हाम्रो केही किन्नु पर्दैन।
तर अनि हेर्दाखेरि यहीँ फलेको जस्तो लाग्यो क्या, त्यही भएको भएर।
केही किन्नु पर्दैन हो। अघि लिएर आने।
अच्छा हो, ल।
सानो सानो खालको चाहिँ लिएर आएको कि, सानो सानो चाहिँ।
वाउ, कस्तो राम्रो। अहिले अकबरे खोर्सानीको सिजन गएकै नरहेछ क्या हौ?
यहाँ त पाउँछ त अनि।
जतिखेर पनि पाउँछ, तर होइन नि, यस्तो राम्रो त पाउन्न।
सबैबाट ल्याउनु भएको क्या।
कस्तो राम्रो।
दुई खालको।
ओ वाउ, यो त झन् दामी हो जस्तो छ है। लु, आहा, कस्तो राम्रो साइली दिदी, I miss you मेरो दिजु।
काली छिमालाई बिचरा कति।
है।
अन्त
कस्तो मिठो, योसँग अहिलेसम्म पोलेको मासु कोराम कोराम गरेर खाँदाखेरिको स्वाद त बा कस्तो हुने होला।
वाउ।
म त वाउ।
के ल्याइस्यो? ए, उसले त खोर्सानी पो पर्खेको रहेछ।
खोर्सानी खाने रे?
बेन्सनले।
नानीहरूलाई खुवाइसक्यो?
खुवाइसक्यो मैले, अब हाम्रो पालो।
तिमीले पनि चाख्यो होला नि, चाख्नु त अलिअलि टेस्ट गर्यौ?
टेस्ट त गरेँ।
कस्तो लाग्यो?
ठिकै, त्यस्तो वाउ चाहिँ भन्दिनँ है, त्यस्तो अब वाउ भयो भने फुर्केर फेरि कहाँ पुग्ला।
अनि साँच्ची भन्नु, अनेस्ट।
ठिकै।
तर ठिकै भन्दा मैले चाहिँ तर पत्याइनँ है।
ठिकै।
मैले चाहिँ पत्याइनँ।
भन न, साँच्ची भन न, त म त हिँड्छु है, म त चाहिँदैन, म त बारु बिसाको खाँदिनँ म।
दामी नि अब।
अनि?
सधैँ दामी बनाउने मान्छेले दामी बनाउँदैन होला।
दामी हो क्या भेना, त्यो सोध्नै पर्दैन तपाईँले।
10 of 10 हो क्या तपाईँको त्यो, साँच्चै हो, अनेस्ट हो त्यो चाहिँ। बार्बी अरू चाहिँ होइन, तर खानेकुरामा चाहिँ तपाईँले मिठो बनाउनुहुन्छ।
दामी
मोमो र यो बार्बिक्यू चाहिँ तपाईँले 10 of 10 नै हो, त्यति भने सकियो क्या भेना।
हो।
Thank you Sherpa family.
दुईजनाले हेर
मा यिनीहरूलाई फेरि
ल, उयो गर अब सुत्नु हिँड।
त्यो पनि खोर्सानीको अचार।
अब यो राख्दैछु यहाँनिर ल।
ओ के दामी बनाउनु भएको है,
चाटुर तान नि तिमीले नि,
यो त फेरि तन्दुरी हो नि, चाह न तिमी चाहिँ मेन तन्दुरी।
तान्नु न,
हाम्रो त अस्ति खायो
तान्नु तान्नु,
तान न तान।
गुरुङ सर, हजुरलाई यो विशेष त
सबैजनाले खाम, खानु ल।
यो तानेर तानेर खाऊँ न सबैजनाले।
तातो
तान्नु दिदी, अहिले तातो रहेछ कि।
अचानक जे चिज छ नि दिँदाखेरि ढोक्ने गरेको छु क्या उहाँलाई, नढोकिकन हुँदै हुँदैन रहेछ।
सो
तातो छ बिस्तारै।
यो थोरै ल्याप्प लाउ त, तिम्रो यो पन्जा छ नि त,
एकछिन एकछिन यहाँ छ नि त, यसले लगाउने नि
ल
थोरै मात्रै चाख्नु मन लाग्यो त्यो देखेर।
टिमुरको र उसको हो। कान्छीको खोइ त, कान्छीलाई त खोइ त यहाँ छ नि त, कान्छीलाई त
खोर्से हेर्नु न, खोर्से। अँ कस्तो दामी बाफो यो। तपाईँलाई
यहाँ म हाल्छु नि सागहरू यहीँबाट।
बिचरा भेनाले चाहिँ उहाँ सेलाइहाल्छ भनेर फेरि हामी चाहिँ तातो तातो खाने
अनि खोइ त कान्छी
यहाँ
जात।
सालीलाई चाहिँ खोइ त, कान्छी सालीलाई चाहिँ खोइ त गुरुङ सर।
चाहिँ यहीँ कान्छी सालीलाई
हजुर, खालि यतै मात्रै आउँछ त सिधै।
होइन,
के साह्रो हो हामीलाई चाहिँ हेपेको हौ बिचरा।
यहाँ छ नि हौ मेरो साली, मेरो बहिनी।
वाउ ल तपाईँ पनि आउने भेना, एकै ठाउँमा हालौँ न हामी
तर यो बेसी नखाए कान्छी त, त्यो बेसी
यो धेरै नखाउ, यो
सबैजना एक।
नखाए त यो।
ल हामी सबैजनालाई एकै ठाउँमा।
पर्क अहिले होइन यहाँ हाल्छ उयो के अरे सरलाई यहाँ हाल्नुहुन्छ, हाल्नु त काले सर हो त्यहाँ।
ल भयो, हाल्नु त।
तिमीलाई
ल
गुरुङ सर र काले सर भन्ने।
बाबु लैलु फेभरेट।
फेभरेट, ल फेभरेट।
होइन एकैचोटि नहालिदिनु क्या, चिसो
सोनी कता गयो?
सोनी र म यहीँ खान्छौँ भेना, भयो अहिले नहाल्नु।
लाउँछ। है के भयो,
यो सबै यति पकाएको
ल म चाहिँ सुरु गरेँ है।
के भन्छ यो केटा? त अनि कहाँ यहाँ माया बढाउनु पर्यो नि, यता ल्याउनु न छेउमा। माया अलिक टाढा टाढा भएको जस्तो लाग्दैछ कि।
भयो भयो
बाबुलाई खोकी लागिसक्यो।
कुरा सुनेर
होइन, आफ्नो सुरले लागेको हो।
आफ्नै कस्तो भएको छ मान्छे।
जम्मै
हाम्रो यो चाहिँ चिकन हो है, यो चाहिँ फर्स्टमा चाहिँ
विन्स।
सबैलाई चिसो लागेको छ, के गर्नु। ल त्यता यसो हात हेर्छ हुँदैन, यताको कार्यक्रम त पुरा गर्नु पऱ्यो नि। ल बाबु खायौँ ल हामीले नि।
कोक हालिदिनु तिमीलाई, तिमी खाँदैनौ?
के हो खाना अगायो अगायो के हो खाना
ऊ त्यो स्या स्या
स्या
भरि नहाल्नु अहिले
अहिले चरम चरम सुँगुरको बोसो खानु पो मजा आउँछ।
है।
यो चाहिँ मलाई चाहिँ यसरी खानु मन लाग्छ यो सट्टै है।
यो चाहिँ जिस्काउने क्या मुख।
यो एकै लटमा जान्छ कि यस्तो यस्तो गऱ्यो
ललिपप टेक्निक त
अघि नै दुलो पारिहाल्नु ल्याएको छ सबै हड्डी सड्डी दुलो पारेर सबै छिर्ने दिनुहोस् है भनेर।
सट्टै सबै।
मैले एउटा खोर्सानीमा टोक्नु भएन,
खोर्सानी छ त्यहाँ कान्छी। यो चाहिँ अघि भर्खर ल्यायो होइन नि, किनेर के गर्नु कान्छी?
म त किनिराख्नुपर्छ होला यो खोर्सानी त। वाउ
दामी है। धेरै नखानु है हजुर, माम बनाएको छु नि तातो माम। कान्छी त्यो भुजिया सुजिया नखाऊ, तातो माम खानुपर्छ अहिले।
तैँले कान्छी यसो गर्न ले त, यसो गर होइन,
खाएर सिकाइदिनु, तपाईँले खाइदिनु अनि सिकाइदिनु न।
यसरी टुटा यसरी टुटा, ए यो दुइटा हड्डी निक्लिन्छ कि सट्टै मुखमा लगायो समातेर
असो
उसको त्यो नङले नेलले दिनु।
टेक्निक चाहिँ साह्रै
सबै आइहाल्यो।
अरू कुरामा होइन, मासु खानेमा टेक्निक चाहिँ सब
त्यति हाल्यो,
गर्नु भने यत्तिकै नै आउँछ कि यो छ नि।
ठिक छ।
त्यही त
फेरि साइडमा भएको मान्छेको दाँतमा
ए हो रहेछ,
कस्तो मजा आउँछ नि है। चिकनको विङ्सको सबभन्दा बेस्ट पार्ट नै यही हो क्या, मिडल।
ए हो र, लु मलाई थाहा थिएन।
पोलेर खानु मिठो लाग्ने यो सबैभन्दा।
कसमै खोर्सानी त अहिले त सिजन रहेछ भाइ।
दामी। ल खाऊ बिस्तारै बिस्तारै है। अहिले सुँगुरको मासु चरम चरम खाएको चाहिँ मेन चाहिँ
ल तपाईँ पनि खानु। अलिकति खाइदिइहाल्यो मेरो।
खोर्सानी हो। तिमीहरू त कस्तो अगाडिको दाँतले टोक्ने नि, पिरो हुँदैन।
त्यही पिरो
म नि खोर्सानी चाहिँ हेब्बी नै हान्छु, तर म त्यसरी अगाडिकोले टोक्नै सक्दिनँ नि। तपाईँ कताबाट टोक्नुहुन्छ देखाइदिनु न।
होइन हौ।
होइन, पहिला तिमीले टोकेको देख्न।
हाँस्नु नि भएको छैन है सबैलाई यहाँ खोकी रुगा लाएर।
ए अब खाऊँ ल।
आया ल बिस्तारै बिस्तारै खान्छौँ, हजुरहरूलाई देखाउँदै जानेछौँ। गुरुङ सरको हालत यस्तो छ, हाम्रो डेनिस ज्वाइँ बाबुको।
डेनिस बाबु बिचरा बिमार भएको छ के, त्यही भएर मुडमा त्यति फुल स्विङमा छैन
सबैलाई तर अहिले भाइरल त्यो खोकी रोगिया रुगा त्यो भएको छ क्या, अहिले सिजनै त्यस्तो छ नि त।
वा।
सबैले सतर्क बनाएर खानु होला, हामी जस्तो जताभावी मुख छाडेर नखाइदिनु होला। हामी चाहिँ अलिकति बार्ने उयो छैन, अब खान त पहिल्यैदेखिको खाइरहेको, सकिँदैन कि बार्नु पनि। दबाई सबै चाहिँ खाएको छैन, अब साह्रै पऱ्यो भने चाहिँ खाइन्छ। ल बिस्तारै खाऊ है कान्छी।
ल
ल तिमीलाई पनि खाऊ।
ल ल अन्त
मुखमा हालिदिए पो हुन्छ त नि।
होइन ग्याप गरिदिएको खाउन।
मायाले अन्त अनि
बिचरा मेरो शिला दिदी। केही छैन, नेभर माइन्ड, अर्को पालि आउँदाखेरि दिदी सेम शिला दिदीलाई चाहिँ म चट्ट कस्तो गर्छु, यो सुँगुरको छ 3 पिस टक पारेर यस्तो दामी रसिलो बनाएर चाहिँ दिदीलाई पोलेर म खुवाउँछु जुसी प्रकारले, एकदम जुसी प्रकार।
त्यो पसिना पसिना भएर खान्थ्यो होला शिला दिदी, जुसी टाइपको। उसको थेगै जुसी। ल ल खाऊ है, अहिले भेटौँला।
आएपछि भेटौँ
ल सिजर चाहिन्छ यो त, कैँचा होइन।
चाहिँदैन।
तर फेरि अहिले भर्खरै बलेको है यो आगो चाहिँ, भर्खरै बलेको नभए त हामीले त भेनाले त रपाएर मात्र बनाउनुहुन्छ।
आगो चाहिँ
ओ वाउ,
सोनी
के भने
कैँची के यो काट्नुपर्छ, सकिँदैन खानलाई।
दामी भएछ ल।
वाउ सोनी
आथा कस्तो राम्रो न टढाइकन
धीरे धीरे
हेर्न त्यहाँ एउटै केही डढेको छैन कान्छी।
बनाउने हो यो भेनाले त। तर
कान्छी उयो पनि ल्याए कुकरको माम पनि अब डिमान्ड माग्यो, अब यहाँ डिमान्ड भयो कुकरको माम।
कुकरको मान पनि।
यो आएपछि चाहिँ यो कुकरको माम उयो भइहाल्छ क्या हामीलाई डिमान्ड।
अहिले एकछिन खान्छु।
अब अर्को लट। कान्छी तिमीलाई दाल चाहिन्छ चाहिँदैन?
वाउ, म त दाल चाहिँदैन गुरुआमा।
ए हो त्यसो दाल नत्र छ, नचाहिँदैन अङ्कललाई पनि चाहिँदैन दाल।
बस खै त अनि पेमेन्ट खै त पेमेन्ट
आथा ल
भोलि
त्यो दामी भएको मासु त।
लाउनुपर्छ नगरौँ यार।
आथा
मलाई ऊ त स्टिलको प्लेट लिएर खान्छ मलाई, म त भुजिया नै खान्छु अलिकति एकछिन। अनि एकछिन एकछिन अनि माम
भुजिया खाने? आथा तातो भयो हौ।
हजुर
खान्छु अहिले।
यो त मौला त नखानु चिल्लै
अनि 14 प्रो म्याक्स।
होइन
त
ल ल हुन्छ हुन्छ, हस् हस् हस्,
चिल्लो उयो केही हुन्न, अघि हल्का उयो गरेको त।
एक्साइटेड भएर उयो पनि चिम्टा पनि समाएन है।
ओके Okay okay okay,
तैँले खाने? ल ले त्यसैमा हालिदिन्छु नि त तँलाई।
हस् हस् हस्
मैले सबै काटेँ है यो।
काट काट सजिलो।
हस् हस्
ल
ल वान इन बाइट चाहिँ हालिदिइहाल त।
ल कान्छी तिमी चाहिँ माम खाइहाल त सरप सरप। ल मेरो हस्बेन्ड पतिदेव बसिस्यो, हजुर पनि।
हस् हस्।
कस्तो भएको छ कान्छी?
सोलिड होला यो त जिन्दगी नै
एकदम वाह कस्तो मिठो।
हो भात पिस लगायो कान्छी, दुईजना एकै ठाउँ हुने हो
हो। भात धेरै भयो
तिन दिन्छु फोन
पिस।
होइन, म त अहिले खाँदिनँ, म एकछिन।
आयो तपाईँको।
सुन्ता
त्यसको प्लेट हेर्न, त्यसको प्लेट भरि कुन प्लेटमा
यहाँ छ अर्को नि छ मेरो यहाँनिर छ कि अर्को।
स्वतन्त्र तरिकाले खानु पर्यो।
सोनी
ल सुरु गरेँ।
के गर्ने?
उ त्यो हालिदिएर
उतापट्टिको
वाह
नेपाली
नेपाली ब्रान्ड
कोको कोला हाल्दैन उता गिलासमा, एक गिलास
त्यो मिठो भएछ हौ,
हो। कैँची खोइ म नि खानु पऱ्यो एक लट।
दामी।
यो
म त अचार
यहाँ हेर्नु है मेरो छेमा।
हालिदिएँ हालिदिएँ
आत्तिएर केही छैन।
हालिदिएँ हालिदिएँ। उ त पानी छ उता हेर्छ। मुख सानो छ नि त त्यसको। उ त गुरुङ सर उता दिनु त हजुर,
मेरो त हातभरि
मेरो छेमा कति हेर्नु है पानी भरि
केही हुन्न उ त हाल्दै साँच्ची भोलि नै। ल भयो भयो।
के दिने भनेको अचार?
अचार किमुरको
कस्तो
लिनु त।
दामी कान्छी। सोनी तात्ता त खा कान्छी, त पनि कैँची दिउँ यहाँनिर।
वाउ, ठुल्ठुलो पिस बनाएर मैले।
ल यसमा चाहिँ मलाई चाहिँ यस्तो साह्रो मिठो लाग्छ।
म मेरो छेमा जस्तो गरेर खान्छु।
होसरी खा त, कस्तो मिठो हुन्छ नि यो।
वाउ, तर साँच्चै पोर्क भनेको पोर्क नै हो। यसमा चाहिँ
आत्यो हौ मान्छे, यहाँ त मान्छे त
मलाई त्यो अर्को अचार हालिदिनु मेरो छेमा।
यो लौ
अचार लगाएन रहेछ तिमीले
त्यो होइन,
कस्तो
यहाँनिर।
मेरो हात दुखेछ फेरि।
हातले तान, हातले सट सट।
खै अचारले त अनि तिमी नआँटी पहिले सर्भ गर न भने कि सबै अचार लगाऊ इधर उधर गरेर कस्तो
ए ल ल ल ल, म त खानु पाएपछि फेरि
भातमा लगाए फेरि सट्टै
के हुन्न ल। कान्छी माम खाऊ न, किन नखाएको? कृपया गरेर सुँगुरको मासु हालिदिनु त यहाँ बिचमा। एक पिस चाहिँ कति मिठो हुँदैन हौ यसरी चाहिँ। छोनी खाइस् तैँले यसरी हालेर खान, मिठो हुन्छ त
वाउ, यो मासु त
हो है।
कस्तो दामी भएको।
त्यस्तो छैन नि।
जसले जाने बित्तिकै नखाऊ है मान्छे बिरामी हुन्छ भन्नुहुन्छ, के को बिरामी हुन्छ?
दामी खोर्सानी खान कान्छी तिमीले? हामीले त यहाँ कम्पिटिसनमा यो त कस्तो पिरो खाने, चुरो खानुहुन्न भन्छ खोर्सानी।
हो ओ
दामी च्वाक पिरो छ क्या हौ, पिरो छ।
रातो झन् पिरो रहेछ होइन?
यो रेडी भयो।
रेडी भयो, किनभने यो पर्को चाहिँ एकदम पकाउनु पर्छ नि त यो चाहिँ, त्यही भएर चाहिँ दामी भएको छ।
उसमा हेऱ्यौँ क्या पैसा ऱ्यापिडोमा कति देखाउँछ भनेर 150 भाडा देखायो 130 120तिर भाडा देखायो हेर्नु है। त्यहाँबाट नजिकै थियो क्या हामी जाने त्यो सिटी मतलब हुन्छ नि त्यो होटलमा बस्ने हामी ठाउँमा।
आमामामामा डल्ले खोर्सानी कम्ती पिरो भएन हौ।
अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यो अटो ड्राइभरहरूले चाहिँ होटलसँग उस गरेको हुन्छ अनि कमिसन खाँदो रहेछ क्या।
वा मेरो सानो दिदी, I love you मेरो सानो दिदीलाई।
हामीलाई चाहिँ उनीहरूले भनेको होटलमा बसायो भने चाहिँ कमिसन खाँदो रहेछ।
तातो तातो रहेछ।
त्यो त हो त अनि।
अनि सुन न, तर हामीले चाहिँ अलरेडी होटल हेरिसकेको थियौँ क्या।
ल
यहाँको फेरि गफ फेरि जिन्दगीमा कहिले नसक्ने भइनाको गफ।
त्योभन्दा अगाडि हामी एकचोटि फसिसकेको थियौँ नि त, अटोवालाले फसाएको थियो क्या हामीलाई।
गफ
अनि योपालि चाहिँ हामी कमिसन नदिने, हामी आफै हेर्ने
अब
लास्ट
भनेर हामी आफै गर्छौँ भनेर सुन्नु है।
एक लट छ होला, लास्ट लट। तपाईँलाई मामा हालिदिन्छु, तपाईँ पनि खानु ल।
अनि हामी ऱ्यापिडोमा हेऱ्यौँ होइन।
अब हो नि खाने नि
अनि त्यहाँ एउटा मान्छे अटोमा आयो क्या ट्रेनबाट निस्केपछि,
अँ म हालिदिन्छु।
सक्यो नि भात बनाएर
कैँची कहाँ छ?
कतिमा जाने कतिमा जाने भनेर
ल है त्यसको अब
सोनी वाह वाह
लु के गर्नु सक्छस् गरेँ, के गर्नु सक्छस् गर भनेर 15-20 मिनट बाजेको। अनि त्यहाँपछि अनि त्यो अनि त्यहाँपछि अनि त्योसँग फस्यो नि।
यो कसरी बाँच्छ होला है?
तर बाँच्छ अरे त अस्ति ठुलो दिदीले भन्दै हुनुहुन्थ्यो त।
सोनी त लास्ट छ नि।
तर
बिचरा बाँच्छ जस्तो
तर
यहाँ सुन न,
लाग्दैन हौ, तर गर्नु हेर्नु न हजुरलाई
होइन नि, गर्नुपर्ने ठाउँमा त बोल्नु पनि पर्छ नि फेरि।
त्यहाँपछि अनि त्यो त्यहाँ पनि फेरि
कतिमा कान्छी माम।
मलाई त यहाँ छ त दिदी।
त्यहाँनिर त्यो अब अटोमा त्यो
ए ल अलिक तातो माम खाऊ त्यो राख हो।
नाइन
डेनिस बाबु लगायो त।
ट्रेनबाट निस्केपछि हामीले एउटा कुद्दै कुद्दै आएको थियो क्या
डेनिस बाबु अहिले त्यो तताएर खानुहुन्छ
हालिदिउँ, थोरै हालिदिउँ, हालिदिउँ
सुन्नु होइन।
थोरै त।
थोरै हालिदिउँ।
हो। सुन्नु है यसको कुरा सुन्नु।
अनि फेरि मेरो साथीसँग फोनमा बोल्दै थियो नि त्यो जसले चलाएको मिलाएको आउनु, त्यो फेरि बोल्यो क्या त्यो
ल गुम सर हजुर पनि लिनु ल। लु जानु यहाँ कान्छीको छेउमा बसेर खानु
होइन म यहीँ बस्छु नि।
अटो ड्राइभर। अनि मैले त्यसलाई भने तँबाट नबोल, त किन बोलेको मैले सुनिनँ, यहाँ मेरो साथीले बोलेको भनेर भने।
हो। ल ल कान्छी खाऊ खाऊ तिमी बिस्तारै खाऊ तिमी है।
अनि त्यो पुरा मतलब यो
ल ल
सुरु गरेको ल।
टकै बोल्दो रहेछ भन्ने भयो क्या त्यसलाई।
आत्तिनु भयो।
अनि लास्टमा अनि यसो यसो गरेर हामी धेरै बोल्यौँ बाज्यौँ एकछिन होइन।
मेरो चाहिँ यहाँ चाहिँ माम लास्टमा खान्छु म चाहिँ।
लु जा त के गर्छ जा, पुलिस चौकी जान्छस् त जा भन्यो भने लु आइज नि त बस पुलिस चौकी जाऊँ भने क्या।
यो चाहिँ गार्लिक है, लसुन
त जाँदै गर, तँ जाँदै गर, हामीलाई थाहा छ कुन ठाउँमा जानुपर्ने के गर्नुपर्ने, तँ जाँदै गर, हामी आउँछौँ कहाँ तँलाई के गर्नुपर्ने
उयो गरेको के अरे पोलेको।
त्यो खोर्सानी खाइसक्नुहुन्छ नि दिदी?
भनेपछि गयो
म खाइसक्छु यो त खोर्सानी।
म एकछिन गर्छु।
अटो बोकेर गयो क्या।
अँ खाऊ,
अनि एकछिन पछिसम्म पनि हामी होटल खोजिरहेको थियौँ नि त, 3:30 4 बजेको थियो नि त बिहानको।
ल
दामी है।
अनि त्यसपछि अनि हाम्रो
अब यो चाहिँ
वाउ,
पछि पछि गएर चुरोट खाएर क्या, त्यो चुरोट खाँदै अटोमा
आरामले
डेनिस बाबुले माम खाइसक्नु भएको त्यहाँ हालेको चिकन खानु हाल्नु भयो कि भएन?
पछ्यायो हामीलाई, पछ्यायो पछ्यायो पछ्यायो, ला यसले त के गर्छ होला भन्ने भयो होइन।
उयो छ हौ हाल्नु।
ल
पछ्यायो पछ्यायो पछ्यायो, लास्टमा अनि एकछिनपछि खोइ कहाँ हरायो त्यो अटो ड्राइभर। उता त त्यस्तै हुँदो रहेछ क्या, अब जस्तो ऱ्यापिडोमा 60 रुपियाँ देखायो नि भाडो, ऱ्यापिडोमा 60 रुपियाँ देखायो हेर्नु है।
त्यसको कुरा सुन्नु, त्यसको कुरा
हामी एकचोटि खायौँ, कहाँबाट सपिङ गरेर अलिअलि सपिङ गरेर चढ्यौँ होइन।
कस्तो मिठो भएको छ है।
चढ्यौँ अनि
आम्मामामा
कस्तो दामी।
अब 60 रुपियाँ ऱ्यापिडोमा देखाएको त्यही सस्तो छ भनेर हामी चढ्छौँ नि त।
सेकुवा बिचरा मेरो सानोदिदीलाई धेरै धेरै माया।
अनि यसो भने त चढेर अब भित्र छिर्यो नि, अलिकति कुदाउँछ अनि के भन्छ अनि 100 100 100 100
ल अब बिस्तारै खाऊँ,
ल हामी चाहिँ अब यसरी नै खान्छौँ है।
100 100 देना पड़ेगा, 100 देना पड़ेगा भन्छ हौ।
के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला है।
कम्पनीलाई कल गरिदिन्छु भन्नुपर्छ नि त अनि ऱ्यापिडोलाई।
हामी आरामले खान्छौँ।
कस्तो खालको मान्छे आमा, कस्तो रुड, कस्तो
अब गफ पर्सनल क्या यहाँ छुटेकै छैन।
अब बिस्तारै सेलाउँछ पनि खाना।
बिस्तारै अँ ल भन्दै ल गुड नाइट एभ्री वान
सोनीको गफ भ्याइएन र क्या।
डेन्सङलाई भाडो खाइसक्यो।
है। अहिले थपथप
Bye bye,
Everybody bye bye.
गरौँला भयो भने।
म त त्यो ल्याउनु
Good night.
ल Good night.
good night, bye bye.
Wow
म एकैछिन तल हुन्छु ल, काम गर्छु ल।
ल ल बाबु।
आमामा हड्डी त कति धेरै भएछ है।
खानु पनि थोरै आयो बाबु।
चिकनको अनि कम्ती खाएन चिकन उयो। अब यसरी हालेर
मासु त मैले त आज त 1 किलो पड्काएँ क्या।
यहाँनिरको उयो थियो नि
मासु त मैले त आज 1 किलो पड्काएँ क्या।
खाएन त्यस्तो, खाएँ खाएँ तर डेन्जरै कम्ती खाएन हौ हामीले त।
कस्तो मिठो भएको हौ।
आम्मामा।
अझ कान्छी दिदीको खाना बढ्नु थालेछ भनेर तर हो।
मिठो भएको छ, यस्तो मिठो है। कति पछि खाएको हामीले
बिचरा म यता आउने बेलामा दिदीले एक लट खाएर जाउँ भन्दै हुन्थ्यो।
हो।
के को भ्याउनु।
खोर्सानी त कम्ती खानु भएन नि त तपाईँलाई।
मैले खाएँ दुइटा।
कान्छी यो खाने हो।
खाना खानु
अब बिस्तारै।
दामी। अब मामसँग खान्छु म।
ए अझ अर्को लट पनि खानु पाइन्छ है।
अब माम खान्छु नि म। अर्को रस छ।
खोइ म्याम तपाईँको
भित्र छ नि, भित्र तातो। ल।
ल।